तेह्रथुमको आठराई गाउँपालिका 2 खाम्लालुङमा रहेको खोरेङदेन सामुदायिक होमस्टेमा विभिन्न स्थानीय खानेकुराहरू खान पाइन्छ। खाम्लालुङ छोटी बजारमा सञ्चालन भइरहेको खोरेङदेन सामुदायिक होमस्टेमा स्थानीय अर्गानिक उत्पादित खानाहरू र बस्नका लागि राम्रो सुविधा रहेको छ। खोरेङदेन होमस्टेमा लिम्बू संस्कृति, शेर्पा संस्कृति, नौमती बाजाहरूको साथमा भरपूर मनोरञ्जन लिन पाइने खोरेङदेन सामुदायिक होमस्टेकी सञ्चालिका सृजना लामा फुम्बोले बताउनुभयो।
यो चाहिँ 7वटा घरको चाहिँ होमस्टे, सामुदायिक होमस्टे हो यो खोरेङदेन सामुदायिक होमस्टे, जुन चाहिँ यहाँनिर छोटीमा चाहिँ 3वटा होइन, अनि पर सामथाङमा चाहिँ 4वटा गरेर 7वटा घरको चाहिँ सामुदायिक होमस्टे छ। र यहाँको चाहिँ कस्तो छ भन्दाखेरि ठ्याक्कै दुईटा कल्चरलाई हेर्न सकिने गरेको छ। एउटा चाहिँ यता छोटीमा भएको सामुदायिक होमस्टेमा चाहिँ लिम्बू परिकारको खाना होइन, यहाँ चाहिँ अब याङबेन, तोङबा अनि किनेमा, गुन्द्रुक, सिन्की अथवा जे होस् लिम्बू कल्चर होइन, धान नाच, यो केलाङ नाचहरू हेर्न सकिन्छ भने सामथाङमा भएको होमस्टेमा चाहिँ नितान्त शाकाहारी होमस्टे छ। त्यहाँ चाहिँ अब दुध दहीबाट बनेको परिकारहरू खान सक्ने गरेको अवस्था हुन्छ। र त्यहाँ चाहिँ यो विशेष गरी नौमती बाजा चाहिँ आर्यन समुदायहरूकै एउटा नौमती बाजाको चाहिँ समूह छ। उहाँहरू नौमती बाजा पनि देखाउन सक्नुहुन्छ र अर्को सङ्गिनी नाच पनि त्यहाँ देखाउन सक्नुहुन्छ। र हाम्रो विशेषता चाहिँ के छ भन्दाखेरि हामीले सकेसम्म आफ्नै उत्पादन अर्ग्यानिक खाना खुवाउने गरेको यो होमस्टे रहन्छ। र पछिल्लोचोटि चाहिँ हामी कृषि र वनमा उत्पादित जडीबुटीहरूलाई प्रयोग गरेर चाहिँ त्यो कुराहरूलाई बजारसम्म पुर्याउनको लागि अथवा यहाँ आउने पर्यटकले के हेर्ने त भन्दाखेरि पर्यटकीय गन्तव्य बाहेक चाहिँ हाम्रो कृषि कर्महरू, हामी चाहिँ कृषि कसरी गरिरहेछौँ, यहाँनिर अब किवी खेती गर्छौँ, अलैँची खेती गर्छौँ, त्यहाँदेखि पछिल्लोचोटि अहिले हामीले चिराइतो खेती गर्ने भन्ने सोच बनाइराखेका छौँ। अलिकति फरक ढङ्गले इन्कमसँग जोडिने चाहिँ नगदे बालीहरू खेती गर्ने र त्यो सामथाङमा पनि त्यही छ। त्यहाँनिर अहिले काँचो कागज आफै उत्पादन गरेको छ, डेरीहरू सञ्चालन गरेको छ र खेतीलाई पनि अलिकति आधुनिक ढङ्गले हिजोको पाराभन्दा छुट्टै पाराले चाहिँ उहाँहरूले आर्थिकसँग जोडिने गरी चाहिँ गर्नुभएको छ। त्यस कारणले यहाँ चाहिँ हामीसँग आउने मान्छेले खाना मात्र आउने होइन, हाम्रो कृषि उत्पादन कसरी हामीले गरिरहेका छौँ भन्न हेर्न सक्नुहुन्छ। हामीले लाग्छ सायद अलिक फरक ढङ्गले कृषिलाई र यहीँको चाहिँ खाली जग्गाहरूबाट पनि आय आर्जन गर्न सकिन्छ भन्ने खालको काम गरिरहेछौँ। विशेष गरी कल्चर र कृषिलाई हेर्न सक्नुहुन्छ। र अर्को यहाँ आठराई गाउँपालिकाभित्र रहेको अहिले त म के भन्न चाहन्छु भने तेह्रथुमकै एउटा नमुना नै लायकको एउटा झाँक्री गुफा हाम्रो यो आठराई 2मै पर्छ। त्यो चाहिँ झन् त्यो सामथाङबाट नजिक पर्छ। त्यो पनि पर्यटकीय गन्तव्य, प्राकृतिक सौन्दर्यता हेर्नको लागि चाहिँ त्यो ठाउँ पनि उपयुक्त छ।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।